साइकोलोजीको अनुसार स्त्री कहिले पनि राम्रो मित्र बन्न सक्दैन, किनकि केही समयपछि उसलाई माया हुन्छ नै, फेरि न त मित्रता बच्छ न त माया नै। साइकोलोजीको अनुसार तपाई जुन मान्छेसँग माया गर्नुहुन्छ, यदि ऊ तपाईलाई छोडेर कसै अरूसँग जान्छ तर फेरि पनि तपाई ऊमाथि रिसाउनुहुन्न र उसको इज्जत गर्नुहुन्छ भने यसको मतलब हुन्छ कि तपाईले मायाको सही मतलब बुझिसक्नु भएको छ। तपाईलाई कसले चाहन्छ यसको कुनै अर्थ हुँदैन। तपाईलाई कसले सम्झेको हुन्छ, कसले बुझेको हुन्छ र कसले सम्मान दिन्छ यसको अर्थ हुन्छ। यस्तो बन्नुस् कि मान्छे तपाईको आउनेको प्रतीक्षा गरोस्, न कि जानेको। भविष्यको यति पनि नसोच्नुस् कि वर्तमानको मजा पनि लिन सक्नुहुन्न। सबै थोक हारेर पनि आकाशतिर हेर्छु यस आशामा कि त्यहाँ त कोही छ जसले एक दिन सबै ठिक गरिदिनेछ। सम्बन्धको सुन्दरता एक अर्काको कुरो सहन गर्नमा हुन्छ। आफू जस्तै मान्छे खोज्नु भयो भने एक्लै रहनु हुनेछ। तिमीलाई के थाहा तिम्रो प्रतीक्षामा मैले समय कसरी बिताएको हुन्छु। एक पटक होइन, दिनमा हजारौं पटक तिम्रो फोटो हेरी बसेको हुन्छु। मान्छे केवल त्यसैको लागि रुन्छ जसको लागि दिलमा केही महसुस हुन्छ। कुरो यो होइन कि तिमी सुन्दर छौ, कुरो त यो हो कि तिमी मेरो मनपसन्द छौ। न त आउन सक्यौ, न म कहिले जान सके, न त दिलको पीडा कसैलाई सुनाउन सके। बस बसेको छु यादमा उसको, न त उसलाई याद गरे, न त म उसलाई बिर्सिन सके। इच्छा थियो कि ऊ पनि मलाई म जस्तै चाहोस्, तर इच्छा थियो त्यसै कारण इच्छामै सीमित रह्यो। जुन मान्छेको गल्ती गल्ती लाग्दैन मायाको किताबमा यसैलाई मायालु भनिन्छ। न त कसैसँग चित्त दुखाएर जिउनुस्, न त कसैको चित्त दुखाएर जिउनुस्। जिन्दगी त बस दुई पलको त हो। सबैलाई खुसी राख्नुस् र खुसी भएर जिउनुस्। स्त्रीलाई त्यो स्पर्श चाहिन्छ जुन उसलाई मानसिक शान्ति दियोस्, न कि शारीरिक पीडा। जब दर्द हुन्छ भने उसको टाउकोमा हात चलाउनुस्, जब उदास हुन्छ भने उसको मन बहलाउनुस्। उसलाई धन सम्पत्ति चाहिँदैन, बस चाहिन्छ थोरै उप्रति गरेको चिन्ता, बस थोरै। केवल एक गल्तीको ढिलो हुन्छ, फेरि मान्छे बिर्सिन्छ तपाई कति राम्रो हुनुहुन्थ्यो। जब मन भरिन्छ भने राम्रो भन्दा राम्रो पनि बेकार लाग्न लाग्छ। कोही आफ्नो होस् त आइना जस्तो होस्, जो हाँसे पनि सँगै र रोए पनि सँगै। कोही कतै बिजी हुँदैन, सबै इम्पोर्टेन्स र प्रायोरिटीको खेल हुन्छ। मलाई त उपहारमा आफ्नोको समय मन पर्छ, तर अचेल त्यति महँगो उपहार दिन्छ कसले? जिन्दगी एक खेल हो जसमा तपाई खेलाडी पनि हुन सक्नुहुन्छ भने खेलौना पनि हुन सक्नुहुन्छ। जुन मान्छे तपाईको म्यासेजको फटाफट रिप्लाई दिन्छ त्यो मान्छे डिस्परेट होइन। जुन मान्छे तपाईको हरेक फोन कल रिसिभ गर्छ त्यो मान्छे डिस्परेट होइन। जब तपाईलाई उसको आवश्यकता हुन्छ तब त्यो हरपल तपाईको मद्दत गर्न हाजिर रहन्छ। यसको मतलब यो होइन कि ऊ काम नलाग्ने या बेरोजगार हो। सायद उसले जानेको हुन्छ कि जब कसैलाई इग्नोर गरिन्छ अनि उसलाई कस्तो महसुस हुन्छ। सायद ऊ बुझेको हुन्छ कि एक्लो हुनु कस्तो हुन्छ। सायद जब उसलाई कसैको आवश्यकता थियो त्यसबेला उसको मद्दतको लागि कोही मान्छे थिएन। यदि कुनै मान्छे तपाईको जिन्दगीमा यस्तो मान्छे छ भने उसलाई फर ग्यारेन्टेड नलिनुस् र उसलाई आफ्नो जिन्दगीबाट जान नदिनुहोला। नभए पछि भन्नुहुनेछ कि मेरो जिन्दगीमा सबै नराम्रो मान्छे नै किन भेटिन्छ। एक साँचो माया गर्ने पुरुष यी तीन चिज चाहन्छ। 1, तपाईको समय। 2, तपाईको माया। 3, तपाईको साथ। यसपछि पनि तपाईको इच्छा छैन भने विश्वास गर्नुस्, त्यसले तपाईलाई छुने पनि छैन। तपाईले जति दिन पनि मसँग कुरो गर्नुभयो यसको अनुभूति कहिले बिर्सिने छैन। तपाई र म बीचमा भएको कुरोलाई याद गरेरै पुरै जिन्दगी बिताउने छु। माया अधुरो रहन्छ, त्यो माया हुँदैन। माया छ भने प्राप्त गर्नुस्, त्यसलाई पुरा गर्नुस्, उसको लागि लड्नुस्, उसको लागि मर्नुस्। माया कमिटमेन्ट माग्छ, माया ज्यान माग्छ। यदि रहनुहुन्छ भने त्यसैसँग रहनुस् या फेरि मलाई कोही चाहिँदैन। स्त्रीलाई त्यो स्पर्श चाहिन्छ जुन उसलाई मानसिक शान्ति दियोस्, न कि शारीरिक पीडा। जब दर्द हुन्छ भने उसको टाउकोमा हात चलाउनुस्। जब उदास हुन्छ भने उसको मन बहलाउनुस्। उसलाई धन सम्पत्ति चाहिँदैन, बस चाहिन्छ थोरै ऊप्रति गरेको चिन्ता, बस थोरै। जीवनमा शान्ति चाहनुहुन्छ भने अरूको गुनासो गर्नुभन्दा राम्रो हुनेछ आफैलाई परिवर्तन गर्न, किनकि पुरै संसारमा कार्पेट ओछ्याउनुभन्दा राम्रो हुन्छ आफ्नो खुट्टामा चप्पल लगाउनु। केही मान्छे विफलताको कारण आफ्नो मानसिक सन्तुलन गुमाउँछ, त्यो भन्दा पनि अधिक मान्छे सफलताको कारण आफ्नो मानसिक सन्तुलन गुमाउँछ। जिन्दगी बिताइदिए अरूलाई खुसी गर्नमा जो खुसी भए त्यो आफ्नो थिएन र जो आफ्नो थिए त्यो कहिले खुसी भएन। जुन स्त्रीसँग माया गर्नुहुन्छ ऊ यदि तपाईको तुलना अर्को पुरुषसँग गर्छ र त्यो तुलना चाहे तपाईको राम्रोको होस् या नराम्रोको होस्, अनि बुझ्नुस् कि ऊ तपाईभन्दा पहिले पनि कसैसँग माया गरिसकेको हुन्छ। तुलना यदि राम्रोको हो भने तपाई उसको लागि पहिले भन्दा राम्रो हुनुहुन्छ। यदि तुलना नराम्रोको हो भने तपाई उसको लागि पहिले भन्दा नराम्रो हुनुहुन्छ।